नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म सरोज पौडेल।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। पूर्व प्रधानमन्त्री भट्टराई सहित 49 जनाले लिए उम्मेदवारी फिर्ता। आफ्नै गढमा कमजोर जनाधार देखेपछि भट्टराई पछि हटेको चर्चा। उम्मेद्वारहरूलाई आजै चुनाव चिन्ह प्रदान गरिँदै।
गगन थापालाई भावी प्रधानमन्त्री घोषणा गर्दै कंग्रेस चुनावी मैदानमा होमियो। कंग्रेस बदलेको र अब देश बदल्ने संकल्प, आफूबाट भएको गल्ती स्वीकार्दै पार्टीलाई एक ढिक्का बनाउन आग्रह।
सुनको मूल्यमा फेरि ऐतिहासिक कीर्तिमान। अन्तर्राष्ट्रिय बजारमा भाव बढ्दा तोलाकै 3 लाख नाग्यो। अमेरिकाको गतिविधिका कारण सुनको मूल्य आकाशिएको व्यवसायीहरूको भनाई।
जापानकी प्रधानमन्त्री ताकाइचीले गरिन् संसद विघटन। फेब्रुअरी 8मा मध्यावधि निर्वाचन हुने। आगामी मंगलबारदेखि औपचारिक रूपमा 12 दिने चुनावी अभियान सुरु हुँदै।
टाइगरको भलिबल प्रतियोगितामा न्यू डायमन्ड र आर्मी क्लबको विजयी सुरुवात। गण्डकीमाथि एपीएफको रोमाञ्चक जित। राष्ट्रिय लिगमा श्री भगवती विजयी। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले पार्टीको केन्द्रीय कार्यसमिति बैठकले निर्वाचन केन्द्रित केही ठोस र ऐतिहासिक निर्णय गरेको बताउनु भएको छ। पार्टी कार्यालय सानेपामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले आजको बैठकले गरेको निर्णयले देशभर राजनीतिक तरङ्ग सिर्जना गरेको समेत दावी गर्नुभएको छ। उहाँले बैठकले प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको ऐतिहासिक निर्णय गरिएको समेत जानकारी दिनुभएको छ। कांग्रेसले पार्टी सभापति गगन कुमार थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर निर्वाचनमा होमिएको छ। सोही प्रस्ताव पार्टीको केन्द्रीय समितिबाट लैजाने र बैठकले समेत निर्णय गरेको महामन्त्री पौडेलले जानकारी दिनुभयो। महामन्त्री पौडेलले यसलाई लोकतान्त्रिक अभ्यासको विकासको नयाँ अध्याय भएको समेत बताउनुभयो। यस्तै कांग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले नेपाली कांग्रेस फेरि पनि पहिलो पार्टी बन्ने बताउनु भएको छ। उहाँले कांग्रेसको विशेष महाधिवेशनपछि पार्टी र समग्र देशवासीमा नयाँ उत्साह र भरोसा सिर्जना गरेको बताउनुभयो। उहाँले पार्टीका सबैलाई समेटेर एकीकृत रूपमा अगाडि बढ्नुपर्ने बताउनुहुँदै आगामी फागुन 21 गते हुने निर्वाचनमा पनि देश पहिलो दल बन्ने, आफ्नो दल पहिलो दल बन्ने उल्लेख गर्नुभएको छ। उहाँले पार्टी सभापति गगन थापा एकै निर्वाचन क्षेत्रबाट पटक पटक उम्मेद्वार हुन नहुने मान्यता राखेर सर्लाही 4बाट उम्मेद्वार बन्नु भएको बताउनुभयो। विशेष महाधिवेशनबाट नेपाली कांग्रेसको सभापतिमा निर्वाचित गगन थापा पहिलो पटक पार्टी मुख्यालय सानेपा पुगेका छन्। 9 दिनपछि सानेपामा भएको उनको उपस्थितिलाई विशेष महाधिवेशनकै झल्को दिने गरी नेता कार्यकर्ताले स्वागत गरे भने अब की वार गगन सरकारकी नाराले कांग्रेसभित्रको नयाँ शक्ति सन्तुलन र आगामी निर्वाचनको संकेत दिएको छ। एक रिपोर्ट।
पार्टीभित्र विद्रोह गर्दै नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट सभापति बनेका गगन थापा 9 दिनपछि पार्टी मुख्यालय सानेपा पुगे। पद बहाली र नयाँ केन्द्रीय कार्यसमितिको तेस्रो बैठकका लागि सानेपा पुगेका थापालाई स्वागत गर्न नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति थियो। विशेष महाधिवेशनको झल्को दिने गरी नेता कार्यकर्ताको भिडमा नारा लागिरहेको थियो, अब की बार गगन सरकार। सभापति बनेपछि थापा पहिलो पटक पार्टी मुख्यालय सानेपा पुगेका हुन्। आधिकारिकताको लडाईँमा निर्वाचन आयोगले मान्यता दिएपछि पनि पार्टी कार्यालय नछोडेको देउवा पक्षले शुक्रबार नयाँ कार्यसमितिलाई कार्यालय जान सहज बनाइदिएको छ। तर आधिकारिकताको विषयमा निर्वाचन आयोगको निर्णय अस्वीकार गरेको देउवा पक्ष सर्वोच्च पुगेको छ। अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेपछि गगन थापालाई काम गर्न सहज भएको हो।
माघ 6 गते सर्वोच्च अदालतले 15 दिनभित्रै अन्तिम सुनवाई गर्नका लागि अग्राधिकार प्रदान गरेको छ। देउबा पक्ष आधिकारिकताको विषयमा सर्वोच्चको आदेशको पर्खाइमा छ। गगन थापा सभापति बनेपछि नयाँ कार्य समितिको यो तेस्रो बैठक भए पनि सानेपामा भने पहिलो बैठक हो, जुन बैठकले फागुन 21 को निर्वाचनपछि पार्टीका तर्फबाट प्रधानमन्त्रीका रूपमा गगनलाई घोषणा गरेको छ। संसदीय अभ्यासको हिमायती मान्ने काङ्ग्रेस नै प्रत्यक्ष कार्यकारीको ढाँचामा निर्वाचनमा होमिएको छ। संसदीय अभ्यासमा संसदमा पुगेका हरेक सदस्य प्रधानमन्त्रीको उम्मेद्वार बन्न पाउनुपर्छ, तर काङ्ग्रेसले भने गगनलाई नै प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेको छ।
नेपाली काङ्ग्रेस पार्टीले यो देशको सबैभन्दा बढी जनसङ्ख्या भएको भूगोल मधेस, सबैभन्दा बढी शहादत गरेको भूगोल मधेस, रामनारायण मिश्र र दुर्गानन्द झाहरूले शहादत गरेर सगौरव देशको शिर ठाडो बनाएको मधेस, स्वाभिमानका साथ मधेसका मतदातालाई, मधेसका नागरिकलाई राष्ट्रिय भावधारामा सँगसँगै एउटा जागरणका साथ लिएर जाने मधेस, त्यो राम जानकीको भूमिमा नेपाली काङ्ग्रेसको तर्फबाट बन्ने प्रधानमन्त्रीको उम्मेद्वारलाई हामीले त्यही मधेसमा उम्मेद्वार बनाएका छौँ।
पद बहालीका बेला बदल्यौं काङ्ग्रेस, बदल्छौं देश भन्ने संकल्पका साथ नयाँ यात्रा प्रारम्भ गर्दैछौँ हामी। हाम्रो केवल एक ध्येय देशको समुन्नति भन्ने संकल्प गरेका गगनलाई बदलिएको काङ्ग्रेसभित्र पनि त्यत्तिकै चुनौती छ। विगतमा काङ्ग्रेसले प्रधानमन्त्रीको उम्मेद्वार नै घोषणा गरेर निर्वाचनमा जाँदाको परिणामलाई हेर्ने हो भने त्यो अवस्था पुनरावृत्ति हुन्छ कि भन्ने पनि आकलन गर्न थालिएको छ। नेपाली काङ्ग्रेसका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर निर्वाचनमा होमिएको काङ्ग्रेसमा अन्तर्घातकै कारण भट्टराई पराजित भएका थिए। त्यो बेला काङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइराला समूहको असहयोगका कारण एमालेकी तत्कालीन उम्मेद्वार विद्या भण्डारीसँग पराजित भएको आरोप समेत लागेको थियो। अहिले त्यही अवस्था पुनरावृत्ति नहोला भन्न सकिन्न। अहिले देउबा पक्ष नै मौन छ। त्यही मौनतालाई देउबा पक्षले निर्वाचनमा देखाए गगन र काङ्ग्रेसलाई ठूलो झट्का लाग्न सक्छ। निर्वाचनको सम्मुखमा विभाजनको डिलमा पुगेको काङ्ग्रेसलाई गगनले तर पटक पटक अन्तर्घातको शिकार बन्दै आएको काङ्ग्रेसलाई अहिलेको यस्तो अवस्थामा कसरी पार लगाउलान् भन्ने विषयलाई चासोका साथ हेरिएको छ। विशेष महाधिवेशनपछि पार्टीमा देखिएको गुटगत विभाजन र अन्तर्घातको डरले निरन्तर जित्दै आएको पुरानो निर्वाचन क्षेत्र काठमाडौँ 4 छोडेर उनी मधेस झरेको समेत चर्चा छ। उनी अहिले सिरा निर्वाचन क्षेत्र नम्बर 4बाट निर्वाचन लड्दैछन्। आफू त अन्तर्घातबाट बचेर मधेसबाट निर्वाचन जितेर आउलान्, तर 165वटै निर्वाचन क्षेत्रबाट आफ्ना उम्मेद्वार कसरी जिताएर ल्याउँछन् भन्ने विषय पनि गौण बनेको छ। अन्तर्घातको डरले नभई मधेसलाई राष्ट्रिय राजनीतिसँग जोड्न मधेस झरेको दावी गगन पक्षको छ। गगनको मधेस यात्रा रासोपा नेता बालेन शाहलाई काउन्टर दिनका लागि पनि भएको चर्चा समेत छ। त्यसै अनुरूप काङ्ग्रेसले जनकपुरमा सभा समेत गर्ने भएको छ। काङ्ग्रेसमा देउबा पक्षले गगन थापालाई सभापति स्वीकार नगरेको र मौन बसे पनि तिनै गगन थापाको हस्ताक्षर भएको टिकट लिएर निर्वाचन लड्दैछन्। देउबा पक्षको यसमा तर्क छ, गगनलाई सभापति स्वीकार गरेको नभई पार्टीलाई जोगाइराख्न र काङ्ग्रेसलाई जिताउन निर्वाचनमा सहभागी भएको हो। आधिकारिकताको लडाईँमा निर्वाचन आयोगदेखि अदालतसम्म नेताहरूको अग्रपन्क्तिमा देखिएका र विशेष महाधिवेशनलाई नमान्ने नेताहरू नै निर्वाचनमा जाँदा उनीहरूमाथि नै राजनैतिक नैतिकताको प्रश्न उठेको छ।
जसले गगन थापाजीको विरोधमा, उहाँको टोलीको विरोधमा आवाज उठायो र सर्वोच्च अदालतमा रिट दिन जाँदा साथै भए, ती मध्ये अहिले गगन थापाजीले दिएको सही गरेको मत उम्मेदवारीलाई लिएर शेखर कोइराला, मिनेन्द्र रिजाल, विमलेन्द्र निधि र अर्को एकजना को चाहिँ नि खुसी साथ मनोनयन गर्न पुगेका छन्, उम्मेदवार भए।
उम्मेदवार भए।
एकातिर विरोध गरिरहने, विरोध गर्ने देखिने गरी तपाईँहरूले प्रसारित गरे त नि, हामीले त तपाईँहरूबाट हेरेको। अर्कोतिर अनि अदालत पनि जाने, अनि त्यसपछि गएर उम्मेदवार पनि हुन जाने, त्यो के नैतिकता हो?
विशेष महाधिवेशनपछि औपचारिक रूपमा सभापतिको जिम्मेवारी सम्हालेका थापाका लागि पार्टी एकता, गुटगत विभाजन र अन्तर्घात सबैभन्दा ठूलो चुनौती हुन्। काङ्ग्रेसमा पटक पटक निर्वाचन जितेर संसद छिर्ने जनतासँग परिचित अनुहार यतिखेर निर्वाचनको मैदानभन्दा बाहिर छन्। गगनले टिकट दिएका केही अनुहार नयाँ र जनतासँग अपरिचित छन्। ती ठाउँमा जित निकालेर ल्याउनु पर्ने दायित्व समेत गगनको छ। विगतमा प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर चुनाव लड्दा काङ्ग्रेसले भोगेको अन्तर्घातको इतिहास दोहोरिन्छ कि पार्टीलाई एकताबद्ध गर्दै नयाँ राजनैतिक धार दिन गगन सफल हुन्छन्, त्यो आगामी निर्वाचनले देखाउनेछ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेलाई पनि आफ्नो पार्टीसँग एकता गर्न आह्वान गर्नुभएको छ। आज काठमाडौँमा आयोजित ओखलढुङ्गा नेकपा एमालेको सिङ्गो जिल्ला कमिटिलाई नेकपा पार्टीमा समायोजन कार्यक्रममा बोल्दै उहाँले मुलुकलाई संकटबाट जोगाउनका लागि राष्ट्रिय शक्ति आवश्यक रहेको उल्लेख गर्दै संयोजक दाहालले त्यसका लागि सबै वामपन्थी, कम्युनिस्ट र लोकतान्त्रिक शक्तिहरूबीचको एकता जरुरी रहेको बताउनुभयो। उहाँले मुलुकलाई संकटबाट जोगाउनका लागि आफूहरूले पार्टीहरूबीचको एकता अभियानलाई तीव्रता दिएको समेत बताउनुभयो।
सामेल हुन अपिल गर्न चाहन्छु। हामी सबैको निम्ति राष्ट्रभन्दा ठुलो केही पनि छैन। राष्ट्रमा सङ्कटमा छ। नेपाली जनताको एकताले मात्र राष्ट्रलाई हामी सुदृढ गर्न सकिन्छ। राष्ट्रिय स्वाधीनता, यसको भौगोलिक अखण्डता, यस देशमा बस्ने सबै जात जाति, भाषा भाषी, वर्ग क्षेत्रको पहिचान।
नेकपा एमाले यत्रो ठुलो सङ्ख्यामा जिल्ला कमिटीका लगभग सबै सदस्यहरू 70% भन्दा बढी सङ्ख्याका सदस्यहरू सामेल हुने यो पहिलो घटना मलाई लाग्दछ। त्यसो हुनाले ओखलढुङ्गा जिल्लाका सबै क्रान्तिकारीहरूलाई म बधाई दिन चाहन्छु।
पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आसन्न निर्वाचनमा जनताले आफ्नो पार्टीलाई विजयी गराउन चाहेको दावी गर्नुभयो। उहाँले नेपाली कम्युनिस्ट पार्टी नेकपालाई पहिलो पार्टी बनाउन देशभर लहर नै चलेको जिकिर गर्नुभयो। आज एमाले ओखलढुङ्गा जिल्ला कमिटिका अध्यक्ष र पदाधिकारी सहित 38 नेता तथा सयौं कार्यकर्ताहरू नेकपामा प्रवेश गरेका थिए।
अब बाँकी समाचार। आफ्नो उम्मेदवारी दर्ता गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध नागरिक उन्मुक्ति पार्टी नेपालका अध्यक्ष रेशमलाल चौधरी सर्वोच्च अदालत पुगेका छन्। निर्वाचन अधिकृतले गैरकानुनी रूपमा आफ्नो उम्मेदवारी रद्द गरेको भन्दै चौधरीले निर्वाचन अधिकृतको कार्यालय कैलाली क्षेत्र नम्बर 2 का निर्वाचन अधिकृतको निर्णय बद्दर हुनुपर्ने माग गरेका छन्। उनले आफ्नो उम्मेदवारी यथावत रहनुपर्ने र निर्वाचनमा प्रतिस्पर्धा गर्न पाउनुपर्ने माग समेत गरेका हुन्। उनको निवेदनमाथि आगामी आइतबार सर्वोच्च अदालतमा प्रारम्भिक सुनवाई हुनेछ। जन्म कैदको सजाय पाएर राष्ट्रपतिबाट आम माफी मिनाहा भए पनि कसुर र कैदको अभिलेख हुने भन्दै निर्वाचन अधिकृतको कार्यालयले चौधरीको उम्मेदवारी रद्द गरेको थियो। उनले कैलाली 1बाट प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारी दिएका थिए। नेकपा एमाले प्रतिनिधि सभा निर्वाचनका लागि 165वटै निर्वाचन क्षेत्रमा उम्मेदवारी दर्ता गरेको छ। यसपालि एमाले अगाडि सारेको सिङ्गो उम्मेद्वार संख्या मध्ये 54.54% नयाँ अनुहार छन्। त्यसमध्ये पनि ओलीको नजरमा परेका यी अनुहार जसलाई उनी संसद छिराउन चाहन्छन्। को को हुन् त ती पात्र? एक रिपोर्ट। आगामी फागुन 21 को निर्वाचनमा प्रतिस्पर्धी दलहरूसँग भिड्न एमाले नयाँ र युवा अनुहारलाई चुनावी मैदानमा उतारेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले दर्जनौं स्थापित नेतालाई पाखा लगाउँदै यी 7 युवा उम्मेद्वारलाई चुनाव जिताएर संसद छिराउन चाहन्छन्। को को हुन् त 7 युवा उम्मेद्वार? नम्बर 1, महेश बस्नेत। जेनजी आन्दोलनपछि ओली र एमालेको खम्बा बनेर उभिएका एमाले सचिव महेश बस्नेत भक्तपुर क्षेत्र नम्बर 2बाट चुनावी मैदानमा उत्रिएका छन्। अहिले बस्नेत विपक्षी दलहरूसँग भिड्न र रक्षा गर्ने मामलामा एमालेको रक्षा कवच बनेका छन्, जसलाई एमाले अध्यक्ष ओली संसदमै देख्न चाहन्छन्। 2079 को अघिल्लो चुनावमा उनी नेपाली कंग्रेसका दुर्लभ थापासँग पराजित भएका थिए। महेश बस्नेत विवादित पात्र पनि हुन्। उनलाई बलात्कारको आरोप लागेको थियो। भ्रूण हत्याको जाहेरी दिए पनि त्यो दर्ता भएन। साइबर कसुरको जाहेरी भने प्रहरीमा दर्ता छ। गत असोज 22मा बयान दिन साइबर ब्युरोमै उपस्थित भएका थिए। उनी विरुद्ध एक महिलाले दिएको जाहेरीमा अनुसन्धान नै नभएपछि सरकारी वकिलले प्रहरीलाई अनुसन्धान गर्न निर्देशन दिएको थियो। उनै महिला अहिले बस्नेत विरुद्ध भक्तपुर 2 को उम्मेद्वार समेत बनेकी छन्। तर पनि बस्नेतले चुनाव जित्ने विश्लेषण भइरहेको छ। नम्बर 2, सुहाङ नेम्वाङ।
भद्र र शालीन स्वभावका नेम्वाङ पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङको निधनपछि भएको उपनिर्वाचनमा इलाम क्षेत्र नम्बर 2बाट निर्वाचित भएका थिए। उनी सुभाष नेम्वाङको छोरो समेत रहेका सुहाङ यसपटक पनि इलाम 2बाटै चुनावी मैदानमा छन्। उनी युवा पंक्तिमा लोकप्रिय समेत छन्। इलाम 2 को गत उपनिर्वाचनमा 27,772 मत ल्याएर उनी विजयी भएका थिए। अहिले पनि एमालेमा विजयी हुने उम्मेद्वारको सूचीमा नेम्वाङ अग्रस्थानमा छन्। एक वर्ष मात्रै संसदीय गतिविधिमा सामेल भएका सुहाङ यसपटक पूर्ण कार्यकाल पूरा गर्ने गरी संसद छिर्न चाहन्छन्। नम्बर 3, क्षितिज थेबे। एमालेको युवा दस्ता युवा संघ नेपालका अध्यक्ष क्षितिज थेबेलाई एमालेका उपमहासचिव योगेश भट्टराईलाई पाखा लगाउँदै अध्यक्ष ओलीले टिकट दिएका हुन्। उनलाई पनि ओलीले जित्ने सूचीमा राख्दै टिकट दिएका थिए। एक मात्र निर्वाचन क्षेत्र रहेको ताप्लेजुङमा एमालेको संगठन बलियो छ। यस अघिका दुईवटा निर्वाचनमा योगेश भट्टराई यहीँबाट विजयी भएका थिए। विजयी उम्मेद्वारलाई नै हटाएर थेबे उम्मेद्वार बनेपछि योगेश भट्टराई असन्तुष्ट भएका थिए। तर मनोनयन दर्ताको क्रममा भने भट्टराई र थेबे सँगै देखिए। यो पटक थेबेलाई संसद छिर्ने अवसर र चुनौती दुवै छ। एमालेका थेबेले नेपाली कंग्रेसका गजेन्द्र तुम्ह्याङ, नेकपाका खेलप्रसाद बुढा छेत्री र राष्ट्रिय स्वतन्त्र पार्टीका वीरेन्द्र श्रेष्ठलाई मुख्य प्रतिस्पर्धी पाएका छन्। नम्बर 4, ऐन महर। महेश बस्नेत जस्तै एमालेका ऐन महर विरुद्ध पनि साइबर मुद्दा परेपछि उनी धरौटीमा छुटेका थिए। अहिले पनि मुद्दा विचाराधीन छ। उनी बझाङबाट उम्मेद्वार बनेका छन्। यसअघि 2079को निर्वाचनमा पनि यही क्षेत्रबाट उम्मेद्वार बनेका महर एकीकृत समाजवादीका भानुभक्त जोशीसँग पराजित भएका थिए। जोशीले 28,413 मत ल्याउँदा महरले 27,412 मत ल्याएका थिए। महरको यो संसद छिर्ने दोस्रो प्रयास हो। यो पटक उनी कति सफल हुन्छन् वा हुँदैनन् त्यो निर्वाचन परिणामले नै देखाउनेछ। महरले नेपाली कंग्रेसका सहमहामन्त्री प्रकाश रसाइली स्नेही, नेकपाबाट मिनबहादुर कुँवर र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका शैलेश कुमार सिंहलाई मुख्य प्रतिस्पर्धी पाएका छन्। नम्बर 5, अस्मिता थापा। अस्मिता थापा एमाले उठाएका उम्मेद्वार मध्येकै कान्छी उम्मेद्वार हुन्। प्रष्ट विचार र कडा स्वभावकी विद्यार्थी राजनीतिबाटै राजनीतिमा लागेकी थापाले स्थापित नेतालाई विस्थापित गर्दै टिकट लिएकी हुन्। ओखलढुङ्गा जिल्लाबाट सिफारिस भएर आएका नेतालाई पाखा लगाउँदै एमाले अध्यक्ष ओलीले उनलाई टिकट दिलाएका थिए। एमालेको 11औं महाधिवेशनमा प्रतिनिधि समेत हारेकी थापालाई जिल्लाका नेताहरूले नै जितेका प्रतिनिधिलाई ब्याक गरेर प्रतिनिधि बनाएका थिए। त्यसपछि ओली प्यानलबाट केन्द्रीय सदस्य बनेपछि ओलीले उनलाई टिकट थमाएका हुन्।
अबको जमाना बोलेर होइन, काम गरेर प्रमाणित गर्ने जमाना हो। हामी युवाहरू, नवयुवाहरू भाषणमा भन्दा पनि कर्ममा विश्वास गर्नुपर्छ भन्ने माग बोकेर होमिएको युवाहरू हो। हाम्रो पार्टीले त्यही परिवेशलाई आकलन गरेर ओखलढुङ्गा जिल्लामा एउटा मान्छे युवा महिला पठाउनुपर्छ भनेर जसरी निर्णय गर्यो, आज यो उल्लासमय उपस्थितिले समग्र ओखलढुङ्गाले यो स्वीकार्यो। आज यो उपस्थितिले जितको बाटो डोरायो भन्ने कुरा मलाई महसुस भएको छ।
तर थापाले टिकट पाएपछि एमालेको सिङ्गो जिल्ला कमिटी नै लिएर पूर्व प्रदेश मन्त्री समेत भइसकेका एमाले नेता अम्बीर बाबु गुरुङले विद्रोह गरेर पार्टी छाड्दै नेकपाबाट उम्मेद्वार बनेका छन्। उनलाई उपेन्द्र यादवको पार्टीको पनि समर्थन छ। एमालेमा लोकप्रिय मानिएका अम्बीर बाबु गुरुङ टिकटका प्रमुख दावेदार थिए। पार्टीकै नेताले विद्रोह गरेर अर्को दलबाट उम्मेद्वार बनेपछि अस्मिताका लागि भने चुनावमा जित हात पार्न चुनौती देखिएको छ। यहाँ नेपाली कंग्रेसका कुमार लुइटेल र राष्ट्रिय स्वतन्त्र पार्टीबाट नेपाल प्रहरीका पूर्व एआइजी विश्वराज पोखरेल मैदानमा छन्। यसअघि नेपाली कंग्रेसका रामहरि खतिवडा विजयी भएका थिए। अहिले यहाँ सबै उम्मेद्वार नयाँ छन्। नम्बर 6, आरसी लामिछाने। गोर्खा क्षेत्र नम्बर 1बाट एमाले आरसी लामिछानेलाई चुनावी मैदानमा उतारेको छ। लामिछाने कंग्रेसका प्रेम कुमार खत्री, नेकपाका हरिराज अधिकारी र रासोपाबाट उम्मेद्वार बनेका सुदन गुरुङसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। संसदमा आउन चाहने एमालेका युवा नेता लामिछानेले जित निकाल्न स्थापित नेतालाई हराउनु पर्ने चुनौती छ। यसअघि कंग्रेसका राजेन्द्र बजगाई 33,428 मत ल्याएर विजयी भएका थिए भने एमालेका रामशरण बस्नेत 16,785 मत पाएर पराजित भएका थिए। अहिले बजगाई चुनावी मैदानमा छैनन्। नम्बर 7, अस्मिन घिमिरे। सर्वाधिक चर्चामा रहेको क्षेत्र चितवन 2मा रासोपा सभापति रवि लामिछानेसँग भिड्न एमाले युवा नेता अस्मिन घिमिरेलाई उम्मेद्वार बनाएको छ।
घिमिरेले चितवन 2 मा जनताले आफ्नै भूगोलमा जन्मिएको जनप्रतिनिधि नपाउनु दुर्भाग्यपूर्ण भएकाले यसपटक युवाहरूको भावनालाई समेत प्रतिनिधित्व गर्ने गरी उम्मेदवारी दिएको बताएका छन्।
सबैभन्दा मुख्य आधार भनेको मेरो पार्टी नेकपा एमालेको उम्मेद्वार हो, त्यो मुख्य आधार हो। त्योभन्दा विशेष आधार म युवा उम्मेद्वार हो। म नेकपा एमालेको मात्रै उम्मेद्वार होइन। रासोपाले खोजेको युवा उम्मेद्वार पनि म हो, नेपाली काङ्ग्रेसले खोजेको युवा उम्मेद्वार पनि म हो र यो समाज, यो चितवन र क्षेत्र नम्बर 2ले खोजेको सबै हिसाबले सबै क्राइटेरियाले मिल्ने युवा भएर सबैको उम्मेद्वार चाहिँ साझा उम्मेद्वार म हो।
रासोपाले त आफ्नै सभापति उठाएको छ त फेरि।
के फरक पर्छ र? सम्मान छ उहाँलाई। उहाँहरूले के भन्नुभयो?
तपाईँको एजेन्डा के हुन्छ?
उहाँहरूलाई के चाहिएको? उहाँहरूलाई चाहिएको युवा। अब रासोपाको सभापति युवा कि म युवा?
चितवन क्षेत्र नम्बर 2 मा लामिछानेले तेस्रो पटक उम्मेदवारी दिँदा नेपाली कंग्रेस, नेकपा एमाले र नेकपाले नयाँ उम्मेद्वारलाई मौका दिएका छन्। एमालेबाट उम्मेद्वार बनेका युवा नेता घिमिरे बागमती प्रदेश कमिटिका सदस्य एवं जनवादी गायक हुन्। अनेरास्ववियुको राजनीति गरेका घिमिरे आफ्नो क्षेत्रका युवाहरूलाई परेको बेलामा सहयोग गर्न उद्यत हुन्छन्। चितवन 2बाट यसअघि उम्मेद्वार बनेका कृष्ण भक्त पोखरेल र रामप्रसाद नेउपाने उम्मेद्वार बन्न तयार नभएपछि एमाले युवा नेता घिमिरेलाई अघि सारेको हो। क्षेत्र नम्बर 2 मा नेकपाले प्रताप गुरुङलाई उम्मेद्वार बनाएको छ भने कंग्रेसले मिना खरेललाई उम्मेद्वार बनाएको छ। एमालेका अध्यक्ष ओलीले यसपटक अनुभवी र स्थापित नेताहरूलाई विश्राम दिँदै आफ्ना विश्वासपात्र युवाहरूलाई मैदानमा उतार्ने जोखिमपूर्ण तर रणनीतिक कदम चालेका छन्। यी सातैजना उम्मेद्वारहरू अध्यक्ष ओलीका प्रिय पात्र मात्र होइनन्, पार्टीभित्रका आन्तरिक विद्रोह र विपक्षीको कडा चुनौतीका बीच उभिएका पात्रहरू पनि हुन्। कतिपय उम्मेद्वारमाथि लागेका कानुनी र नैतिक प्रश्नहरू तथा पार्टीभित्रै असन्तुष्ट पक्षको असहयोग उनीहरूका लागि मुख्य तगारो बन्न सक्छ। तथापि युवा जोश र नेतृत्वको आड भरोसाका साथ चुनावी मैदानमा होमिएका यी सात पात्रको भविष्यले एमाले भित्रको भावी नेतृत्व र ओलीको युवा कार्डको सफलतालाई समेत फैसला गर्नेछ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई प्रतिनिधि सभाको चुनावबाट पछि हटेका छन्। प्रगतिशील लोकतान्त्रिक पार्टी मार्फत गोर्खा क्षेत्र नम्बर 2बाट मनोनयन दर्ता गराएका भट्टराईले शुक्रबार उम्मेदवारी फिर्ता लिँदै निर्वाचनमा नउठ्ने निर्णय गरेका हुन्। एक रिपोर्ट।
प्रतिनिधि सभा निर्वाचनका लागि अन्तिम समयमा उम्मेदवारी दर्ता गराएका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले उम्मेदवारी फिर्ता लिएका छन्। माघ 6 गते गोर्खा निर्वाचन क्षेत्र नम्बर 2बाट उम्मेदवारी दिएका डाक्टर भट्टराईले उम्मेदवारी फिर्ताका लागि तोकिएको अन्तिम समयमा अर्थात् शुक्रबार युटर्न लिएका हुन्। उनले यसअघि चुनाव नलड्ने र अभिभावक बनेर बस्ने बताए पनि पछि राष्ट्रिय दायित्व पूरा गर्नुपर्ने जिम्मेवारी आएको भन्दै चुनाव लड्नु परेको स्पष्टीकरण दिएका थिए। तर तामझामका साथ मनोनयन दर्ता गराएर चुनावमा होमिएका उनले एकाएक उम्मेदवारी फिर्ता लिनुले निर्वाचनबाट डराएर भागेको विश्लेषण भइरहेको छ। यद्यपि उनले भने नयाँ पुस्तालाई सहयोग गर्न आफूले उम्मेदवारी फिर्ता लिएको दावी गरेका छन्।
संसदीय निर्वाचनमा सहभागी भएर सांसद मात्रै रहेर रहनुभन्दा सबै साथीहरूको आग्रह बमोजिम, चाहना बमोजिम मैले बाहिर रहेर नै दलहरूलाई सघाउने र भोलि आवश्यक पर्दा एउटा देशकै विभिन्न रूपको अभिभावकीय भूमिका निर्वाह गर्नु उपयुक्त हुन्छ भन्ने ठानेर मैले आज जुन मनोनयन पत्र दर्ता गरेको थिएँ त्यसलाई फिर्ता लिने मैले निर्णय गरेको छु।
प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका नेता डाक्टर भट्टराईले गोर्खा 2मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफूलाई सघाउने विश्वास राखेका थिए। रासोपाले आफूलाई अभिभावक मान्ने गरेको बताउँदै उनले सहयोगको अपेक्षा गरेका थिए। तर रासोपाले सोही निर्वाचन क्षेत्रमा पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीलाई उम्मेद्वारका रूपमा अघि सारेपछि बाबुराम झस्किए। त्यसपछि उनले नेपाल कम्युनिस्ट पार्टी नेकपासँग चुनावी तालमेल गर्ने प्रयास गरे। तर नेकपाका उम्मेद्वार लेखनाथ नेउपानेले पनि बाबुरामको प्रस्ताव अस्वीकार गर्दै आफै चुनाव लड्ने अडान लिए। रासोपा र नेकपासँग सहयोग मागे पनि उल्टै बाबुरामलाई नै मैदान छाड्न दबाब परेपछि उनी पछि हट्न विवश बनेका हुन्। यसबीच बाबुरामले रासोपाका सभापति रवि लामिछाने, उपसभापति डाक्टर स्वर्णिम वाग्ले र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग हार गुहार गरेका थिए। तर सबैतिरबाट उपलब्धि शून्य भएपछि अन्तत उनी चुनावबाटै बाहिरिने अवस्थामा पुगेका हुन्।
हाम्रो हिजो औपचारिक नेता हुनुहुन्थ्यो, आज अनौपचारिक नेता हुनुभयो। आज उम्मेदवारी फिर्ता लिँदै गर्दा उहाँले यो लिगेसीको आधारमा दोस्रो, तेस्रो चाहिँ फेरि म फेरि पनि दोहोऱ्याउँछु, गोर्खाको सन्दर्भमा बाबुराम दाईसँग मिलेर धेरै काम गर्न सकिन्छ। बाँकी बाबुराम दाईको सोचलाई गोर्खामा चाहिँ कार्यान्वयन गर्नका निम्ति उपयुक्त पात्र छानेर व्यक्तिगत हिसाबले मलाई भन्नु पर्यो, अब पार्टीगत हिसाबले मिल्छ मिल्दैन उहाँले मलाई थाहा छैन।
व्यक्तिगत हिसाबले चाहिँ उहाँकै पूर्व कार्यकर्तालाई समर्थन गरेर गइदिनु भयो भने सबभन्दा राम्रो हुन्छ। म यही कार्यक्रम मार्फत बाबुराम दाउलाई चाहिँ यो विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
गोर्खा 2 बाबुरामको आफ्नै आधार क्षेत्र भए पनि त्यहाँ माओवादी पृष्ठभूमि बोकेको नेकपाको राम्रो मत देखिन्छ। गत निर्वाचनमा छोरी मानुषी यमी भट्टराईका लागि काठमाडौँ साथ लिएर प्रचण्डसँग निर्वाचन क्षेत्र सार्दा त्यहाँ माओवादीको 19,000 समानुपातिक मत आएको थियो। समानुपातिकतर्फ नै नेपाली काङ्ग्रेसको 11,882, रासोपाको 8,999 र एमालेको 6,185 मत खसेको थियो। काङ्ग्रेस र तत्कालीन एकीकृत समाजवादीसँगको 5 दलीय गठबन्धन र बाबुरामकै समर्थनमा प्रचण्डले 26,109 मत ल्याउँदा उनका निकटतम प्रतिद्वन्द्वी बुर्लाकोटी एक्लैले 12,639 मत प्राप्त गरेका थिए भने एमालेका अब्दुस मियाले 7,395 मत ल्याएका थिए। अहिले त्यहाँ न्यौपाने र बुर्लाकोटीसँगै नेपाली काङ्ग्रेसका प्रकाश चन्द्र दवाडी र एमालेबाट मिलन गुरुङ उर्फ चक्रे मिलन पनि प्रतिस्पर्धामा छन्। सबै दल एक्ला एक्लै चुनावमा होमिँदा जसको प्रत्यक्ष असर सङ्गठन नभएका र व्यक्तिगत मतको भर परेका बाबुरामलाई पर्ने पक्का थियो। यस्तो अवस्थामा आफ्नै थाथलोमा बाबुराम निकै कमजोर देखिएका छन्।
जुन यो लास्ट आवरमा उहाँले जुन उम्मेदवारी फिर्ता लिनु जुन भयो त्यो चाहिँ अझ अगाडि नै उम्मेदवारै नदिएको भए हुन्थ्यो जस्तो मलाई लाग्छ, होइन। त कहिलेकाहीँ कस्तो हुन्छ भने त्यस्तो व्यक्तिहरूलाई म हारिहालेँ भने फेरि मेरो इमेज अझै होइन पहिलाको भन्दा पनि अझै तल जान्छ कि, त्यो खालको एउटा चिन्ता पनि हुन्छ। त्यसलाई हामीले एउटा आइडेन्टिटी क्राइसिस पनि भन्छौँ, होइन। किनभने पछिल्लो चरणमा आउँदाखेरि त उहाँहरूको अलिकति इमेज खस्किँदो अवस्थामा छ, ओह्रालो अवस्थामा लागेको अवस्था हामी देख्छौँ। उहाँको रोल अलिकति विशेष देखिन्छ अहिले जुन जेनजी मुभमेन्टपछि, विशेष गरी यो निर्वाचनको उसमा र अहिले जुन रासोपा होइन बालेनजीहरूको जुन एउटा कोलिसन बनेको छ त्यसमा अलिकति उहाँको एक्टिभ पार्ट चाहिँ देखिन्छ नै।
दुई पूर्व माओवादी नेता भट्टराई र न्यौपाने बीच प्रतिस्पर्धा गर्नुपर्ने र नयाँ शक्तिको लहरले परिणाम सहज नहुने ठानेर बाबुरामले दुवै पक्षसँग तालमेलको प्रयास गरेका थिए। तर दुवैतर्फबाट निराशा मात्र हात लागेपछि उनी उम्मेदवारी फिर्ता लिन बाध्य भए। कसैको सहयोग बिना एक्लै जित्न असम्भव देखेपछि उनी अन्ततः चुनावी मैदान छाडेर भाग्न विवश भएका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
राष्ट्रिय सभाको 19औं अधिवेशनको दोस्रो बैठक आज बसेको छ। नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा रहेको संसद भवन जेनजी आन्दोलनका क्रममा जलेर ध्वस्त भएकाले सिंहदरबार स्थित संघीय संसद सचिवालयमा बैठक बसेको हो। आजको बैठकमा दुईवटा संसदीय समितिको अध्ययन प्रतिवेदन पेश भएको छ भने मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न बनेको अध्यादेश लगायत तीनवटा अध्यादेश गृहमन्त्री ओमप्रकाश अर्यालले बैठकमा पेश गरेका छन्। एक रिपोर्ट। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा सरकारले तीनवटा अध्यादेश पेश गरेको छ। सिंहदरबार स्थित संघीय संसद सचिवालयमा बसेको 19औं अधिवेशनको दोस्रो बैठकमा गृहमन्त्री ओमप्रकाश अर्यालले तीनवटा अध्यादेश पेश गरेका हुन्। गत भदौ 31 गते राष्ट्रिय सभाको 18औं अधिवेशन अन्त्य भएको 4 महिनापछि पहिलो बैठक माघ 4 गते बसेको थियो। बैठकमा मन्त्री अर्यालले मतदाता नियमावली ऐन 2073लाई संशोधन गर्न बनेको अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 र नेपाल विशेष सेवा ऐन दोस्रो संशोधन अध्यादेश 2082 पेश गरेका हुन्।
82/5/27 को राष्ट्रपतिको कार्यालयको सूचना बमोजिम सम्माननीय राष्ट्रपतिबाट सम्माननीय प्रधानमन्त्रीको सिफारिसमा संघीय संसदको प्रतिनिधि सभा विघटन भई मिति 2082 11/21 मा संघीय संसदको प्रतिनिधि सभाको निर्वाचन गर्ने गरी मिति तोकिएकोले उक्त निर्वाचनमा मतदानको लागि मतदाता नावली संकलन, दर्ता तथा त्यसको अद्यावधिक गर्नुपर्ने भएकोले मतदाता नावली ऐन 2073 को दफा 4 को उपदफा 2 पछि उपदफा 2 क थप गरी प्रतिनिधि सभाको कार्यकाल पूरा हुनु अगावै प्रतिनिधि सभा विघटन भई निर्वाचनको मिति घोषणा भएको अवस्थामा त्यस्तो निर्वाचनको प्रयोजनको लागि आयोगले अवधि तोकी मतदाता नावली संकलन, दर्ता तथा त्यसको अद्यावधिक गर्न सक्ने गरी मतदाता नावली ऐन 2073लाई संशोधन गर्न आवश्यक भएकोले।
बैठकमा अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रपति कार्यालयबाट प्राप्त मन्त्री परिषद गठन र कार्यभार तोकिएको सम्बन्धी पत्रहरूको बेहोरा पढेर सुनाएका थिए। अध्यक्ष दाहालले राष्ट्रिय सभालाई कामकाजी उपलब्धिमूलक र जनताको भावना एवं अपेक्षा अनुसार सञ्चालन गर्न सबै राजनीतिक दलहरूको सहयोग हुने विश्वास व्यक्त गरे। अध्यक्ष दाहालले राष्ट्रिय सभाको गरिमा अभिवृद्धिमा सांसदहरूको आगामी दिनमा अझ व्यवस्थित भूमिका खेल्नुपर्ने जरुरी रहेको समेत बताए।
अघिल्ला अधिवेशनहरूभन्दा 18 अधिवेशनमा मन्त्रीहरूसँग हुने मौखिक प्रश्नोत्तरको संख्यामा बढोत्तरी भएको थियो र यस अधिवेशनमा यो कार्यले उच्च प्राथमिकता पाउने आशा लिएको छु। यसबाट मन्त्रीहरू, संसद तथा हामी सांसदहरू जनताप्रति थप उत्तरदायी हुने अपेक्षा राख्न सकिन्छ। राष्ट्रिय सभा नियमावली 2075 मा रहेको व्यवस्था अनुसार 18 अधिवेशनमा राष्ट्रिय सभाका मान्य सदस्यहरू आफू निर्वाचित भएको प्रदेशमा गई एकैपटक सातवटै प्रदेशमा आफ्नो निर्वाचक मण्डलहरूसँगको समन्वय बैठक, अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको थियो। यस कार्यक्रमले संघीयतामा रहेको कमी कमजोरीलाई पहिचान गरी संघीयतालाई अझ सुदृढ, सबल, उत्कृष्ट र दिगो बनाउन सहयोग पुगेको र आगामी दिनमा अझै व्यवस्थित रूपमा कार्यक्रम गर्न सक्षम हुनेछौँ भन्ने अपेक्षा रहेको छ।
नेकपा एमालेका राष्ट्रिय सभा सदस्यीय दलका नेता देवेन्द्र दाहालले आसन्न निर्वाचनमा देश निर्माण गर्ने राजनीतिक दलहरूलाई विजयी गराउन आम मतदाताहरूलाई आग्रह गरे। नेता दाहालले देशलाई ध्वंस बनाउनेहरूलाई मतदान गर्ने कि देशलाई निर्माण गर्नेहरूलाई भन्ने विषयमा नेपाली जनताले सही र सठिक विश्लेषण गरेर मतदान गर्नुपर्ने बताए।
राज्यका वैधता प्राप्त निकायले कुनै पनि विषयमा सोधपुछ गर्न बोलाउँदा त्यहाँ गएर सहयोग गर्ने, अख्तियार प्राप्त निकायले मुद्दा अभियोजन गरे त्यसको कानुनसम्म सामना गर्ने र प्रचलित कानुन बमोजिम गल्ती भएको भए उपयुक्त सजाय भोग्न तयार हुने अभ्यास हाम्रो दल नेकपा एमाले गर्दै आएको छ।
त्यस्तै नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौलाले राजनीतिक दलहरूले राष्ट्रिय सभाको विकास हुने गरी प्रतिनिधि सभाको निर्वाचनको प्रचार गर्नुपर्नेमा जोड दिए। नेता सिटौलाले राजनीतिक दल र सांसदहरूबीच एकता कायम नहुने हो भने मुलुक दिन प्रतिदिन कमजोर बन्दै जाने अवस्था आएको समेत बताए।
सबैलाई मिलाएर हिँड्न सक्छु भन्ने ताकत राखोस्, सबैको भावनालाई बोक्छु भन्ने ताकत राखोस्, गरिब जनताप्रति प्रेरित भएर जान्छु जनताको माझ भन्ने ताकत राखोस्। सबलाई जो आए पनि विगतका सरकारले केही गरेन भन्ने धेरै गरेको छ। म छोटो भन्न चाहन्न, उदाहरण धेरै दिन सकिन्छ, धेरै विचार दिन सकिन्छ। राजनीतिक रूपमा विकास निर्माणका दृष्टिकोणले समग्र धेरै काम गरेछ, तर पर्याप्त गर्न सकिएन, सकेनन् सरकारहरूले। त्यो पनि यथार्थ मान्छ। स्थिति के छ? सरकार बनेको 2 वर्ष भएको छ, सरकार गयो। नेपालमा कुनै सरकार 3 वर्ष टिक्दैन, 4 वर्ष टिक्दैन, 5 वर्ष पुगै छैन कुनै सरकार आजसम्म पनि।
बैठकमा जनता समाजवादी पार्टी नेपालका मोहम्मद खालिदले विज्ञ मन्त्रीहरू बन्नुपर्ने प्रस्ताव गरे। सांसद खालिदले सांसदहरू मन्त्री बनेका कारण सांसद खरिद बिक्रीदेखि राजनीतिक दलहरू विभाजन हुने लगायतका विकृति भित्रिएको जिकिर गर्दै अब उनीहरूलाई मन्त्री बनाउने व्यवस्था गर्न आवश्यक रहेको तर्क गरे। सांसद खालिदले जनताको अभिमतको अपमान गर्ने काम सांसदहरूलाई मन्त्री बनाउने क्रममा भएकाले त्यस्तो व्यवस्था हटाउनु पर्ने व्यवस्था आएको समेत बताए।
सम्माननीय अध्यक्षज्यू, यो 19औं अधिवेशन हामीलाई के लागिरहेको छ भने लामो अन्तरालपछि भइरहेको छ। यदि हामी दिन गणना गर्छौँ भने विगतका जस्तै छ, तर फरक परिस्थितिबाट हामी गुज्रिरहेका छौँ। त्यसले गर्दा यो अन्तराल एकदम लामो लागिरहेको छ।
बैठकमा दुईवटा संसदीय समितिको अध्ययन प्रतिवेदन पेश भएको छ। बैठकमा विकास, आर्थिक मामिला तथा सुशासन समितिकी सभापति कमलादेवी पन्तले राष्ट्रिय सदाचार सम्बन्धी अध्ययन प्रतिवेदन 2082 सम्बन्धी समितिको प्रतिवेदन र विद्यायन व्यवस्थापन समितिकी सभापति तुलसा कुमारी दाहालले पर्यटन विधेयक 2081 सम्बन्धी समितिको प्रतिवेदन पेश गरे। प्रतिवेदनमा मुलुकको सदाचार र पर्यटन क्षेत्रको विकासका सम्बन्धमा सरकारलाई व्यापक सुझावहरू दिएको छ। यस्तै बैठकले पूर्व मन्त्रीहरू ऋषिकेश गौतम, मोहम्मद अफ्ताब आलम, ओम प्रसाद उपाध्याय, होमनाथ दाहाल र पूर्व सांसद कृष्ण कुमारी श्रेष्ठको निधनमा शोक प्रस्ताव पारित गरेको छ। संसद भवन खरानी भएको पीडा र राजनीतिक अस्थिरताको छायाबीच राष्ट्रिय सभाको यो अधिवेशन अगाडि छ। एकातिर मुलुक निर्वाचनको संघारमा छ भने अर्कोतिर संसदीय प्रणालीभित्रैका विकृति सुधार्न विज्ञ मन्त्रीसम्मका आवाजहरू उठ्न थालेका छन्। यता निर्वाचन आयोगले यही माघ 11 गते राष्ट्रिय सभाका 19 सदस्यका लागि निर्वाचनको तयारी पनि गरेको छ। राष्ट्रिय सभा सदस्यमा एकजना निर्विरोध निर्वाचित भइसकेको आयोगले जनाएको छ। प्रतिनिधि सभाको निर्वाचनको तयारी अगाडि बढिरहेको र राष्ट्रिय सभामा पनि नयाँ सदस्यहरू निर्वाचित भएर आउन लागेको अवस्थामा यो अधिवेशनलाई महत्त्वका साथ हेरिएको छ।
आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ता गराएका 49 जना उम्मेद्वारहरूले उम्मेदवारी फिर्ता लिएका छन्। आज 1 बजेसम्म उम्मेदवारी फिर्ता लिन पाउने अधिकारको सदुपयोग गर्दै उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी फिर्ता लिएका हुन्। आयोगले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले देशभर 49 जनाले उम्मेदवारी फिर्ता लिनुभएको बताउनुभयो। उहाँका अनुसार मनोनयन पत्र दर्तादेखि दाबी विरोध नामावली प्रकाशन र उम्मेद्वारहरूले नाम फिर्ता लिने कार्यक्रमहरू देशभर शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। समानुपातिक निर्वाचन प्रणालीको कार्यक्रम पनि सँगै अघि बढाइएको उहाँले जानकारी दिनुभयो। समानुपातिक उम्मेद्वारको विरोधमा 5 गतेदेखि माघ 10 गतेसम्म दाबी विरोध गर्न सकिने र 10 गतेपछि त्यस उप छानबिन गरी माघको 20 गते अन्तिम बन्द सूची प्रकाशन हुने बताउनुभयो।
कायम गरेर निर्वाचन आयोगले समानुपातिक प्रणालीतर्फको मतपत्र छपाईको काम सुरु गरिसकेको छ। हाम्रो देशभरिको मतदाता सङ्ख्या 1,89,00,000 हो। त्यसमा 7% बढी मतपत्र छाप्ने गरी आयोगले निर्णय गरेको हिसाबमा हामीले 2 करोडमा केही बढी मतपत्र छाप्नुपर्नेछ।
प्रवक्ता भट्टराईले बन्द सूची पेश भइसकेपछि बन्द सूचीमा नाम पेश गरेका जम्मा 58वटा निर्वाचन चिन्हलाई कायम गरेर निर्वाचन आयोगले समानुपातिक प्रणालीतर्फको मतपत्र छपाईको काम सुरु गरिसकेको बताउनुभयो। आयोगका अनुसार अपराह्न 4 बजेदेखि साँझ 7 बजेसम्ममा उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ।
आगामी फागुन 21 गते हुने निर्वाचनका लागि उम्मेद्वारहरू निर्वाचन क्षेत्र केन्द्रित भएका छन्। विषम राजनैतिक सङ्कटको अवस्थामा देशले भिजनरी नेताको खोजी गरिरहेको छ, तर परिवर्तनको हुङ्कार सहित भइरहेको निर्वाचनको प्रतिस्पर्धा अहिलेसम्मको परिप्रेक्ष्यमा कस्ता एजेन्डामा भइरहेको छ त? एक रिपोर्ट।
165वटै निर्वाचन क्षेत्रमा चुनावी सरगर्मी बढ्दा दलहरूको भिडन्तले सबैको ध्यान खिचेको छ। कुनै पनि दलका घोषणापत्र अहिलेसम्म सार्वजनिक भएका छैनन्। जेनजी आन्दोलनको भावनालाई मान्ने हो भने आगामी 10 वर्षको मोडालिटी दलका प्रमुख एजेन्डा बन्नुपर्ने हो। तर जितहारको सङ्घर्ष भिजनमा नभई मिठा र चर्का भाषण, नक्कली एल्गोरिदम, मनी र मसल तथा कुण्ठा र बदलाको भावमा केन्द्रित भइरहेको छ। आजसम्मका परिदृश्य यस्तै देखिएका छन्। अहिले सबैभन्दा ठूलो लडाईँ नै व्यक्ति केन्द्रित देखिएको छ। एक पक्ष बुढा नेता र पार्टी बढार्ने योजनाका साथ आएको छ। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले त काङ्ग्रेस, एमाले र नेकपामा शीर्ष नेता हराउनकै लागि लोकप्रिय उम्मेद्वार परिचालन गरेका छन्। झापामा केपी शर्मा ओली र बालेन्द्र शाहको भिडन्त त्यसैको उदाहरण हो। एमाले समर्थकले त बालेन झापा पुगे ठोक्ने सम्मका योजना पनि बनाएका रहेछन्।
झापामा यो लुसिफर जान्छ भने त्यसलाई जाँब्रे चाहिँ गोली ठोक्ने वातावरण बनाउनु पर्छ कि जाँब्रे चाहिँ गोली ठोक्ने।
बनाइसिया छ दाइ, बनाइसिया छ, बनाइसिया छ, हान्ने पनि हो।
यति हो। यस्ता हामी के।
मान्छे झापा 5मा चाहिँ तपाईँको चाहिँ त्यहाँ हाम्रो प्रतिनिधिहरूसँग कुरा भएको छ मेरो दाइ होइन एमालेको।
यति मात्र होइन, चितवन 3मा रेणु दाहाल भर्सेस सोभिता गौतम, सर्लाही 4मा गगन थापा भर्सेस अमरेश कुमार सिंह, तनहु 1मा डाक्टर स्वर्णिम वाग्ले भर्सेस गोविन्द भट्टराईको अवस्था बनेको छ। भट्टराई यहाँ गत वर्ष हारको भरपाई गर्ने योजनामा छन्। सप्तरी 2मा डाक्टर सीके राउतलाई हराउन उनकै पूर्व सहकर्मी सतीश कुमार सिंह र डाक्टर शरद सिंह यादव मैदानमा छन्। काठमाडौँ 5मा प्रदीप पौडेल र ईश्वर पोखरेल बीच बदला लिने प्रतिस्पर्धा चलेको छ। दोस्रो भिडन्त सामाजिक सञ्जाल मार्फत कसले बढी मतदाता झुक्क्याउने भन्नेमा छ। #NoOliOnlyBalenदेखि स्ट्याटस लेख्न र लाइक सेयर गर्न ओलीको उर्दी छुट्टै IT विज्ञहरू चुनावमा खटाएका सम्मका घटनाले पनि देखाउँछ। फेक अकाउन्ट मार्फत विपक्षी उम्मेद्वारको चरित्र हत्या गर्नेदेखि मतदाता भ्रमित पार्न एआईको दुरुपयोग गर्ने सम्मका प्रतिस्पर्धा पनि यसपटकको चुनावमा तीव्र बनेका छन्। तेस्रो भिडन्त हत्यारा र देश जलाउनेहरूका नाममा भइरहेको छ। खास गरी यो भिडन्त पनि रासोपा र एमाले केन्द्रित बढी छ। जहाँ एमाले देश खरानी पार्नेहरूको अनुहार चिन्नु भन्दै प्रचार गरिरहेका बेला रासोपा समर्थकले भने ओलीलाई हत्याराकै ट्याग लगाउँदै पहिले गोली चल्यो त्यसपछि देश जल्यो भन्ने सम्मका अन्तरालाई आफ्नो अस्तित्व रक्षाको कवच बनाएका छन्। चौथो भिडन्त वैकल्पिक शक्तिहरूकै बीचमा छ। पूर्वी नेपालमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले बालेन शाह र रवि लामिछानेलाई विदेशी दलालहरूकै संज्ञा दिँदै काङ्ग्रेस एमालेको भन्दा बढी आलोचना गरिरहेका छन्। यता रासोपाको उपसभापति बन्न नपाएका कुलमान घिसिङ पनि उज्यालो नेपाल पार्टीमै फर्किएर रासोपाको हरसम्भव विरोध गरिरहेका छन्। यो विरोधले नयाँ शक्तिहरू एकअर्काको भोट काट्ने माध्यमभन्दा पुरानै दलहरू जित्ने सम्भावना बलियो बनेको छ।
त्यो घन्टी पार्टीले गर्छ कि त कतै भनेर पनि कतिले सोचिरहेको होला।
त्यहाँबाट कुनै तपाईँको चाहिँ सुशासनको सम्भावना छैन। विभिन्न मुद्दा लागेका छ त्यो तपाईँको चाहिँ नेतृत्वहरूलाई नै है। मुकुल ढकाल भन्ने व्यक्तिले के भन्नुभयो भन्दाखेरि प्रधानमन्त्रीको कुर्सी मलाई दिलाइदिए म नेपालको जे पनि दिन सक्छु भनेर चाहिँ रवि लामिछानेले भन्नुभयो अरे, होइन? त्यसलाई चाहिँ तपाईँको काट्नका लागि रवि लामिछानेज्यूले सार्वजनिक वक्तव्य गर्नुभएको, इन्टरभ्यू दिनुभएको त मैले सुनिनँ। त्यसो भएको कारणले गर्दाखेरि स्वाधीनताको पक्षमा घन्टी पार्टीले बोल्दैन भन्छु म।
यता जेनजी आन्दोलनपछि विकल्पका नाममा 25 दल खुल्दा समेत उनीहरूलाई विश्वास नगर्ने जमात पनि धेरै छ, जसमा 3490 उम्मेद्वार मध्ये 1187 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन्। वैकल्पिक भनिएका दल र शक्तिकै भिडन्त पनि हेर्न लायक छ। अर्को भिडन्त व्यवस्थाबारे छ। अघिल्लो चुनावको तुलनामा यस वर्ष राजसंस्था पक्षधरहरूको एजेन्डा कमजोर जस्तो देखिए पनि धर्म सापेक्षताको मुद्दा भने गरमाउन खोजिरहेको छ। जहाँ काङ्ग्रेसको विशेष महाधिवेशनमै यस विषयमा भएको छलफलले स्थान पाउँदा गगन थापा पनि सनातन धर्म सापेक्षताको पक्षमा नरम देखिएको विश्लेषण, उता मधेस पुगेर धर्म सापेक्षताकै झल्को दिने गरी बालेनको भाषण लगायतलाई त्यसकै साइड इफेक्टका रूपमा हेरिएको छ। उता तनहुँमा त स्वर्णिम वाग्ले विरुद्ध उम्मेदवारी दिएका राप्रपाका अभिषेक जोशी पक्षधरहरूले सनातन धर्मका संरक्षक र नाशकहरूको भिडन्तका रूपमा औँल्याइरहेका छन्। यही बेला पूर्व राजा ज्ञानेन्द्र शाहको देश दौडाको तयारीले आगामी राजनैतिक परिदृश्यलाई झनै भिडन्त केन्द्रित बनाउने विश्लेषण भइरहेको छ।
त डेभलपमेन्ट पनि चाहिएको छ नि, हामीलाई उद्योग धन्दा फस्टाउनु परेको छ, एग्रिकल्चर फस्टाउनु परेको छ, पर्यटन व्यवसाय फस्टाउनु परेको छ, विदेशी पलायन युवाहरूको रोक्नु परेको छ, उनीहरूमा भएको निराशालाई आशामा परिणत गर्नु परेको छ।
छ।
त्यो कुराको लागि जोस होस जम्मै चाहिन्छ क्या।
चाहिन्छ,
युवा भनेर पनि जोस र होस दुइटै मिलेन भने फेरि
तर तातो रगतले मात्रै केही हुँदैन।
तातो रगतले मात्रै हुँदैन। अहिले त के छ भने विरोधको लागि कतिपय कुरो विरोध मात्रै भइरहेछ। हिजोकाले गरेनन्, यो गर्नु पर्थ्यो, त्यो गरेनन्, यो गर्नु पर्थ्यो भन्ने कुरा भन्दा पनि गरेनन् भन्ने मात्रै छ।
हो।
तर के गर्नु
संसदीय व्यवस्थामा विरलै देखिने अभ्यास पनि यसपटक नेपालको राजनीतिमा देखिएको छ। निर्वाचन अगावै प्रधानमन्त्री घोषणा। रासोपा काङ्ग्रेसदेखि एमालेसम्म प्रधानमन्त्रीका उम्मेद्वार घोषणा गरेर चुनावमा होमिँदा प्रत्यक्ष निर्वाचित कार्यकारीको झल्को दिन खोजेको भन्दै संसदीय व्यवस्थाको काउन्टरका रूपमा हेरिएको छ। व्यक्तिको अनुहार देखाएर पपुलर मत पाउने अर्को भिडन्त पनि यसपटकको निर्वाचनमा छ। तर अहिलेसम्म नयाँ वा पुराना कुनै पनि दल वा उम्मेद्वारले आगामी 5 वर्षमा राजनैतिक स्थायित्व, जेनजी आन्दोलनका भावना र माग सम्बोधनका विषय, समृद्धिकै बाधक बनेका कानुनी प्रावधानमा संशोधनको खाका, युवाको विदेश पलायन रोक्ने, अर्थतन्त्रको सबलीकरणदेखि आत्मनिर्भरता, संविधान प्रदत्त अधिकारको ग्यारेन्टी गर्ने लगायतका महत्त्वपूर्ण भिजन र दूरदर्शी नीतिको प्रतिस्पर्धा देखिएको छैन। यो बेतुकको रस्साकस्सीले निर्वाचनपछि पनि निकासको अपेक्षाभन्दा थप राजनैतिक अन्यलता थपिने संकेत देखिएको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
सुनको भाव प्रति तोला 3 लाख नागेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले आजका लागि सुनको भाव प्रति तोला 3,01,400 रुपैयाँ तोकेको थियो। आज एकै दिन सुन प्रति तोला 9,200 रुपैयाँले बढेको हो। हिजो प्रति तोला 2,900 रुपैयाँ घटेको थियो। सो दिन प्रति तोला 2,92,200 रुपैयाँमा सुनको कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमै सुनको भाव बढ्दा नेपाली बजारमा प्रभाव परेको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको भाव प्रति औंस 4,950 अमेरिकी डलर नागेको छ। खास गरी यसबेला अमेरिकी गतिविधिको कारण सुनको भाव बढेको व्यवसायीहरूको भनाइ छ। यस्तै आज चाँदीको भाव प्रति तोला 6,190 रुपैयाँ तोकिएको छ। यो सँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। पूर्व प्रधानमन्त्री भट्टराई सहित 49 जनाले लिए उम्मेदवारी फिर्ता। आफ्नै गढमा कमजोर जनाधार देखेपछि भट्टराई पछि हटेको चर्चा। उम्मेद्वारहरूलाई आजै चुनाव चिन्ह प्रदान गरिँदै।
गगन थापालाई भावी प्रधानमन्त्री घोषणा गर्दै कंग्रेस चुनावी मैदानमा होमियो। कंग्रेस बदलेको र अब देश बदल्ने संकल्प, आफूबाट भएको गल्ती स्वीकार्दै पार्टीलाई एक ढिक्का बनाउन आग्रह।
सुनको मूल्यमा फेरि ऐतिहासिक कीर्तिमान। अन्तर्राष्ट्रिय बजारमा भाव बढ्दा तोलाकै 3 लाख नाग्यो। अमेरिकाको गतिविधिका कारण सुनको मूल्य आकाशिएको व्यवसायीहरूको भनाई।
जापानकी प्रधानमन्त्री ताकाइचीले गरिन् संसद विघटन। फेब्रुअरी 8मा मध्यावधि निर्वाचन हुने। आगामी मंगलबारदेखि औपचारिक रूपमा 12 दिने चुनावी अभियान सुरु हुँदै।
र टाइगर कप भलिबल प्रतियोगितामा न्यू डायमन्ड र आर्मी क्लबको विजयी सुरुवात। गण्डकीमाथि 1-1को रोमाञ्चक जित। राष्ट्रिय लिगमा श्री भगवती विजयी। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।